त्यस्तो छैन, होइन पल सजिलो छ, मलाई यस्तो यस्तो खालको गर, यो है पल यसरी गर न है भनिसकिसके पछाडि ऊ चाहिँ जता जता गयो एकदमै साह्रै सजिलो रहेछ क्या एक्टर।
एकदमै ज्ञानी, एकदमै मायालु, सबैसँग पोलाइट बोल्छ होइन, एकदमै सबैसँग मिल्छ भन्ने कुरा थियो। तर पछिल्लो समयमा चाहिँ पलजी अलिअलि छुच्चो पनि भएको छ भनेर भन्दो रहेछन्। के भन्नुहुन्छ त्यसलाई? वैशाख 13 गतेको दिनमा चाहिँ नेपाली सिनेमा फ्रेस सिनेमा आउँदै छैन, आएको छैन। त्यो दिन चाहिँ पुरा खाली छ, हलिउड मुभीको लागि खाली गरेको छ भनेर सुन्नमा आएको छ। तर नेपाली सिनेमामा चाहिँ दुई दुईवटा आइरहेको छ। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
दाइ मिलन दाइले भने जस्तै राम्रो फिल्म चाहिँ नजुत्दा भए राम्रो हुन्थ्यो भन्ने मात्रै हो, किनभने
एउटा डायलगमै उहाँको ठ्याक्कै स्वर बस्दै गयो क्या। अनि त्यो हामीले तातो पानी उहाँलाई खुवायौँ, जिरा पानी के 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 खुवायौँ ठिक हुन्छ भनेर बेसार पानीले कुल्ला गर्नुभयो, कुल्ला गर्नुभयो।
मन्त्र सन्त्र हाल्नुभयो,
उहाँलाई 4 घन्टासम्म होल्ड गरेर उहाँ राति 12 बजीसम्म हामीसँगै हुनुहुन्थ्यो, सँगै थियौँ हामी सबै, पल पनि हामीसँगै थियौँ। र पनि घाँटी आउला भन्यो छैन, आउला भन्यो छैन, आउँदै आएन।
सुतेछ कि सुतेछ
अनि त्यस पछाडि फेरि अनि ल पल अर्को चाहिँ मान्छे फलाम रहेछ भनेर मैले कहाँबाट थाहा पाएको भने फलाम क्या मैले यो उसलाई पललाई मैले लास्ट ऊ सकिसकिसके पछाडि मलाई यति धेरै माया लागेर मैले उसलाई निधारमा पप्पी नै गरेँ।
चाम्रो पलाम
यार
रमाइलो, साह्रै पोलाइट चाहिँ अघि नै मैले सुनिरहेको थिएँ उता बसेर होइन, साह्रै पोलाइट साँच्चै नै अगाडि प्रशंसा गर्नुहुन्न भन्छन्, तर राम्रो मान्छेलाई चाहिँ अगाडि गर्नुपर्छ। किन भन्दा राम्रो मान्छेलाई अगाडि प्रशंसा गऱ्यो भने त्यो मात्तिन्न कि।
प्रदीप खड्का, अनमोल केसी, म, हामी तिनैजना बसेर सिनेमा खेल्दाखेरि कस्तो हुन्छ होला भनेर परिकल्पना गर्छ क्या उसले। भनेर त जस्तै इगो प्रब्लम, इगो लिने हो भनेदेखिलाई त त्योभन्दा म गरेर देखाउँछु भन्ने हुन्छ नि, त्यो घमण्डै छैन क्या।
मास्टर साहब चाहिँ नभएको त्यही भएर, किनभने पल्सर पल्सर भन्नुहुन्थ्यो होइन।
पल्सर पल्सर हुने रहेछ। वीर विक्रम 2 आउँदैछ होइन, जेठ 3 गते। दा यो मितिमा हेरफेर हुन्छ भन्ने कुरा पनि सुन्नमा आएको छ, के हो त यो? ओके नमस्ते, इन्टरटेन नेपाल हेर्दै हुनुहुन्छ, म प्रभात। पल शाह हुनुहुन्छ होइन, त्यसपछि मिलन दाई हुनुहुन्छ कि झलकहरू देखिसक्नु भएको छ। वीर विक्रमको हामी विशेष कुराकानी गर्नको लागि आइपुगेका छौँ। यहाँ दुवैजना स्वागत छ।
नमस्ते, Thank you.
नमस्ते सबैजनालाई।
दाइ कस्तो भइरहेछ? एकदमै हामी खालि बेलुका बेलुका मात्रै यहाँ वीर विक्रमको यहाँ डबिङ भइरहेको छ भन्ने सुन्नुमा आएको।
हो, अब अलिकति कस्तो छ भने दिउँसो चाहिँ नि अलिकति धेरै स्टुडियोमा चाप पनि बढ्ने, मान्छेको आवाज जावाज अलिकति डिस्टर्ब हुने भएर बेलुका अलिकति सुनसानमै गरौँ भन्ने हिसाबले अहिले चाहिँ हामी वीर विक्रम टूको चाहिँ होल चाहिँ नि हामी कुनै अहिलेसम्म खालि राति राति मात्रै गरिरहेको छ, कसैले थाहा नपाउने।
पल्सर के हो अब यो बेलुका बेलुका गर्दाखेरि चाहिँ होइन यो मजा कि नमजा,
हजुर, मजा कि नमजा होइन, यस्तो हुन्छ त्यही अब के अरे हल्ला खल्ला चाहिँ कम हुन्छ, तर बेलुका चाहिँ अब हुन्छ नि घर जाने टाइममा अनि यहाँ आउनु पऱ्यो हुन्छ, त्यो चाहिँ अलिकति अल्छी लाग्ने चाहिँ हुँदो रहेछ, तर आएपछि फेरि मजा आउँछ। हजुर
त्यो सुनसान बढी ज्यादा हुन्छ भनेर हो दाइ?
अलिकति सुनसानै हो, किनभने एकदम दिमाग दिनभरि काम गऱ्यो अनि एकछिन रेस्ट गरेर गरिसके पछाडि फेरि फ्रेस भइन्छ। अनि मेन कुरो चाहिँ बेलुका अलिकति फेरि अलिकति मेरो दिमाग चाहिँ अलिकति बेलुका बढी चल्ने भएकोले गर्दाखेरि त्यो पनि होला।
के अरे दाइ, जस्तै कि अहिले वीर विक्रमको त्यो जुन डबिङ गराइरहँदाखेरि कलाकारहरूको त्यो भोइस सिङ्क नहुने कतिको समस्या भइरहेछ?
होइन, भोइस त हामीले जसरी नै सिङ गर्छ, पहिला जस्तो छैन। पहिला चाहिँ हामी 16मा काम गर्दाखेरि चाहिँ ठ्याक्कै मिल्न पर्थ्यो। अहिले चाहिँ यो डिजिटलमा चाहिँ जतिखेर बोले पनि भयो होइन, जस्तै फलो गर्दा पनि हुन्छ डबिङ गर्दाखेरि, अनि ठ्याक्कै त्यो लगेर सिङ गर्ने हो। फेरि कलाकारहरू सबै प्रोफेसनल, एकदमै राम्रो कलाकारहरू छन्, त्यति साह्रो गाह्रो परेको छैन।
पल सर कस्तो लागिरहेछ, के भइरहेछ, सिङ्क भइरहेछ कि छैन तपाईँको चाहिँ स्वर बस्ने होइन उठ्ने?
होइन, स्वर त अब बस्छ, किन त्यो अलिकति जोडले बोल्ने पर्ने सिनहरू धेरै छ यसमा, त्यो लोवाला चाहिँ हाम्रो भइसक्यो, अनि त्यो हाईमा बोल्नुपर्नेहरू चाहिँ अब दिनमा एउटा सिन एउटा सिन भइरहेछ, घाँटी बसिहाल्छ, त्यही नै हो।
कुनै कुनै सिन चाहिँ यस्तो के गरेछु मैले, त्यो के बोलेछु भनेर त्यो ध्यान दिएर सुन्नुपर्ने छ कि छैन? त्यो
छ त्यो हुन्छ, किनभने कुन मुडमा बोल्ने हुन्छ नि त सुटिङमा, अनि कुन इन्भाइरोमेन्ट अर्कै अलगै हुन्छ त्यहाँ होइन, कुन मुड आइरहन्छ त्यो चाहिँ ठ्याक्कै त्यहीलाई क्याच गर्न चाहिँ अलिकति गाह्रो त गाह्रो हुन्छ।
मुड निकाल्न के गर्नुहुन्छ
मुड निकाल्न के गरिनँ, अब त्यही फिल गऱ्यो, त्यही म सम्झ्यो अनि गरेँ। अनि साइडमा दाइ हुनुहुन्छ यताबाट, होइन पहिले यस्तो गर भन्नुहुन्छ अनि गरेँ।
दाइ? केही गर्नुहुन्छ पलजीलाई मुड निकाल्नको लागि? तपाईँ केही जादुहरू गरिदिनुहुन्छ कि गर्नुहुन्न?
त्यस्तो छैन। होइन, पल सजिलो छ, मलाई यस्तो यस्तो खालको गर, यो है पल यसरी गर न है भनिसकिसके पछाडि ऊ चाहिँ जता जता गयो एकदमै साह्रै सजिलो रहेछ क्या एक्टर।
मैले फर्स्ट टाइम काम गरेँ पलसँग। पहिला पहिला यस्तो हुँदैन थियो, एकदमै त्यो क्यारेक्टरमा आफूले भनेको क्यारेक्टरै नआउने, टाउको ठोक्नुपर्ने त्यस्तो त्यस्तो हुन्थ्यो। अनि पलको चाहिँ जता जता ढल्काए पनि जसरी जसरी बनाउनु आफूलाई मन लाग्छ त्यसरी त्यसरी ढल्किहाल्ने।
ढल्किहाल्ने।
त्यो चाहिँ मैले धेरै ठाउँमा कुरा गरेको छु कि पलसँग काम गर्दाखेरिको फाइदा चाहिँ जस्तो खालको क्यारेक्टर पनि ढाल्न सकिने, त्यो चाहिँ मलाई एकदमै रमाइलो लाग्यो। मलाई पहिला चाहिँ त्यस्तो लागेको थिएन पल त्यो त्यो किसिमको होला भनेर, किनभने मेरो एक्सपिरियन्समा मैले त्यो सिनियर कलाकारदेखि जुनियर कलाकारसँग काम गरेको छु। मैले राजेश हमालदेखि लिएर धीरेन शाक्यदेखि लिएर त्यो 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 बेलाकोदेखि लिएर दयाहाङदेखि लिएर प्रदीप खड्कादेखि लिएर पल शाहसँग काम गरेको छु। सायद म एक किसिमको भाग्यमानी डाइरेक्टर पनि हो कि, मतलब महानायकदेखि लिएर अहिलेको सुपरस्टारहरूसँग काम गरेको छु। सो त्यो हिसाबले सबैजनाको आनी बानी मलाई थाहा छ। पल साह्रै सजिलो लाग्यो मलाई क्या। अनि त्यो एक्टिङ चाहिँ नि गराउँदाखेरिको त्यो चाहिँ नि छँदैछ, जस्तो क्यारेक्टरमा डुब्ने। अब त्यो डबिङ भन्ने कुरो चाहिँ नि, डबिङ त झन् कसैले देख्दैन, क्यामेरा पनि हुँदैन अगाडि, भित्र लुकेर हामीले पनि देख्दैनौँ होला, हामी सिसिटिभीबाट मात्रै हेरेर आउँछौँ बेला बेलामा होइन, उसको पोजिसन कस्तो छ माइकमा भनेर त्यति मात्रै हो, नत्र भने भित्र ऊ के गर्दैछ थाहा नै हुँदैन। त्यहाँ नाची नाची उफ्री उफ्री जसरी गरे पनि भयो कि। सो सजिलै छ, त्यस्तो अप्ठ्यारो छैन।
पलजी एकदमै एकदमै ज्ञानी, एकदमै मायालु, सबैसँग पोलाइट बोल्छ होइन, एकदमै सबैसँग मिल्छ भन्ने कुरा थियो। तर पछिल्लो समयमा चाहिँ पलजी अलिअलि छुच्चो पनि भएको छ भनेर भन्दो रहेछन्, के भन्नुहुन्छ त्यसलाई?
त्यही त, अब यस्तो फ्याक्ट कुरा गर्दा चाहिँ छुच्चो भनिन्छ क्या, त्यसलाई चाहिँ नेगेटिभली लियो भने छुच्चो भयो, तर पोजिटिभली लियो भने चाहिँ फेरि एकदमै राम्रो कुरा चाहिँ हो खासमा।
स्ट्याटसहरू पनि आइरहन्छ, विशेष गरी चाहिँ स्ट्याटसको अलिकति बढी तपाईँलाई चाहिँ त्यसले तानिरहेको छ नि, के भन्नुहुन्छ पलजी यसमा?
होइन, यस्तो मनमा लागेको कुरा चाहिँ आफ्नो कुरा भन्न पाइन्छ जहाँ पनि होइन। अब मनमा लागेको कुराहरू चाहिँ मैले कसैलाई चाहिँ अङ्कित गरेर कि समथिङ के भन्छ, अङ्कित गरेर चाहिँ मैले भनेको छैन नि होइन। तर जे लागिरहेछ मलाई यस्तो चाहिँ नभइदिए भए हुन्थ्यो सायद, म रङ पनि हुनसक्छु, तर मलाई चाहिँ मनमा लागेको कुरा चाहिँ पोख्या मात्रै हो, त्यही हो।
भनेपछि उहाँहरूको गुनासो छ नि तपाईँलाई, पलजी के भन्नु चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
गुनासो त यस्तै मैले भने नेगेटिभली लिनुभयो होला सायद, त्यही भएर गुनासो भयो। त्यसलाई अलिकति राम्रो तरिकाले सोच्नुहोस् होइन, सायद त्यो पनि मैले राम्रै भन्न खोजेको हो कि।
वीर विक्रम 2 आउँदैछ होइन जेठ 3 गते, द यो मितिमा हेरफेर हुन्छ भन्ने कुरा पनि सुन्नमा आएको छ, के हो त यो खासमा चाहिँ?
मैले पनि हल्ला त्यही सुनेको थिएँ, हेरफेर हुन्छ भन्ने सुनेको थिएँ। वीर विक्रम त मेरो मुभी हो, मलाई थाहा हुनुपर्ने हो सबैभन्दा पहिला चाहिँ। तर मैले पनि हल्ला चाहिँ सुनेको थिएँ हेरफेर हुन्छ भनेर, तर कसले हेरफेर गर्छ मलाई थाहा छैन। मेरो चाहिँ जेठ 3 गते नै हो।
भनेपछि त्यो मितिमा अर्को सिनेमा आए पनि अथवा केही भए पनि मिति हेरफेर हुँदैन त?
मिति हेरफेर हुँदैन, किन जेठ 3 गते गर्ने भनिसके पछाडि त्यहाँनिर जुनै सिनेमा आए पनि चाहिँ नि हेरफेर हुँदैन। अब चाहना सबैको सोलो रिलिज गरौँ भन्ने हुन्छ, तर नेपाली चलचित्रको अवस्था त्यस्तै छ।
तर दुःख लाग्दो कुरो चाहिँ के भनेदेखि एउटा डेटमा चाहिँ त्यो जुन डेटमा एउटा डेटमा चाहिँ वैशाख 13 गतेको दिनमा चाहिँ नेपाली सिनेमा फ्रेस सिनेमा आउँदै छैन, आएको छैन, त्यो दिन चाहिँ पुरा खाली छ, हलिउड मुभीको लागि खाली गरेको छ भनेर सुन्नमा आएको छ। तर नेपाली सिनेमामा चाहिँ दुई दुईवटा आइरहेको छ, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
यसलाई ठुलो दुर्भाग्य, किनभने हामीले आशा गरेका कलाकार, हामीले आदर गर्ने कलाकार अथवा इन्डस्ट्रीले चाहिँ एउटा चाहिँ अपेक्षा राखेका हुन्छ नि, यो चलचित्रले चाहिँ केही गर्छ है भन्ने जस्ता चलचित्रहरू अलिकति भनौँ हलिउडका चलचित्रबाट उहाँहरूबाट पन्छिएर जाँदाखेरि चाहिँ यो फेरि अलिकति छुच्चो सुनिन्छ होला सुन्दाखेरि चाहिँ, त्यो मैले एक्सपेक्ट गरेको थिइनँ। त्यो गर्दाखेरि चाहिँ अलिकति अरू चलचित्रलाई चाहिँ धेरै मारमा परे। त्यसो नगरिदिएको भएदेखि हुन्थ्यो। उहाँहरूबाट त सिनियरहरूबाट चाहिँ नि हामीले चाहिँ यसरी गरिँदाखेरि हामी जुनियरहरूले के सिक्ने त होइन? अनि हामी त झन् पछिको पछि, तलको तल, तलको तल नै परिने भइयो क्या। त्यसै पनि डोमिनेट छौँ हलिउड बलिउड चलचित्रबाट। तर अब त्यो अब कस्तो भने उहाँहरूको इच्छा होइन, हामीले चाहिँ नि अब रोक्न अथवा सल्लाह दिन मिल्दैन, त्यो कुराहरूमा बोल्न मिल्दैन। त्यस्तो गरेदेखि, त्यसो नगरेको भएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने एउटा चाहिँ हाम्रो चाहिँ नि हामीले अपेक्षा राखेको थियौँ, त्यो भएन। अनि त्यसको मारमा चाहिँ अब अरू धेरै नेपाली चलचित्रहरू परेका छन्।
त्यसले गर्दाखेरि चाहिँ अलिकति एक किसिमको अरू मेकरहरू चाहिँ अलिकति कता कता हतोत्साहित भएको मैले चाहिँ पाएको छु है। म मेरो फिल्म मात्रै होइन, मलाई त मेरो फिल्म मलाई प्रब्लम छैन, किनकि 3 गते मैले घोषणा गरेको थिएँ। अब त्यहाँनिर अरू फिल्महरू पनि मैले चाहिँ नचल्नु, अरू फिल्म नचलोस् अथवा अरू फिल्मले व्यापार नगरोस् भन्ने म त्यो मनसायमा छँदै छैन। अहिले त कस्तो खालको अवस्था छ भने मैले हिजो पनि बोलेको थिएँ, भलै मेरो त दुश्मन त कोही पनि छैन अथवा मलाई कुभलो कोही चिताउने मान्छे छ भने पनि त्यो मान्छेको पनि चलचित्र चल्नुपर्छ भन्ने अहिले मेरो मान्यता हो। किनकि नेपाली चलचित्रहरू सबै चलचित्रले व्यापार गरेन हामी पनि उत्साहित हुने हो। अब विगत अब अहिले 4-5, 5-6 महिना अगाडिदेखिको चाहिँ चलचित्र चलेको अवस्थै छैन नेपाली चलचित्र होइन। त्यो भएकोले गर्दाखेरि कता कता हामी पनि अब के गर्ने, कसरी चाहिँ अगाडि बढ्ने, कुन नयाँ तरिकाले अगाडि बढ्ने हो कि भनेर चाहिँ हरेक दिन हाम्रो छलफल हुन्छ होइन। त्यो भनेको हामी सम्पूर्ण नेपाली चलचित्र क्षेत्रकै लागि हो, दुःखले चलचित्र बनाइन्छ होइन। अब मैले हिजो अस्ति एउटा स्ट्याटस पनि लेखाएको थिएँ नि, बिचरा कलाकार -9मा ड्याङ्की ड्याङ ढल्याएको छ, त्यो त कसले देखाएको छ र होइन, कसैले पनि देखाएको छैन। प्रोड्युसरको पैसा ड्याङ ड्याङ लाखौँको लाखौँ बिटा गइरहेको छ, त्यो कसले देखाएको छ र, कसैले पनि देखाएको छैन। हामी रात दिन 6 महिनादेखि यही वीर विक्रम 2 को लागि भनेर अझ प्रि प्रोडक्सनको कुरा गर्ने हो भने त 1 वर्षदेखि यो फिल्मको लागि लागेका छौँ, रातभरि अहिले डबिङ गरिरहेको छौँ होइन। यो कुरा कसले देखाएको छ र, कसैले पनि देखाएको छैन नि। तर चलचित्र चल्ने बेलाको त्यो चाहिँ नि एउटा चलाउँदाखेरिको त्यो चाहिँ नि दुःख, त्यो अर्को दुःख चाहिँ एउटा पार्ट हो। भनिन्छ एउटा चलचित्र बनाउँदाखेरि ठ्याक्कै 10 वर्ष आयु घट्छ अरे क्या भन्छ प्रेसरले।
प्रेसरले।
10 वर्ष त नभन्नु त्यो एउटा भनाइ, तर प्रेसरले मान्छेलाई वास्तवमा भन्यो भने बुढै बनाइदिन्छ, रोगी बनाइदिन्छ क्या, त्यति अप्ठ्यारो हुन्छ। तर अब अहिले हाम्रो अलिकति अवस्था अलिकति साँच्चै भन्नुपर्दाखेरि यो कुरा दर्शकहरूले पनि थाहा पाउनुपर्छ कि उहाँहरूबाट सिम्पथी बटुल्नुको लागि होइन, reality is reality. Nepali film यदि कुनै राम्रो चलचित्र चलाएको छ भनेदेखिलाई पलले भने जस्तो राम्रो चलचित्र छ भनेदेखिलाई त्यो चलचित्रलाई सपोर्ट गर्न नै पर्छ भन्ने मेरो मान्यता हो दर्शकहरूप्रति। अनि दर्शकहरूलाई अलिकति हल्का मैले जानकारी गराएको हामी यो अवस्थामा छौँ है भनेर
पलजी, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? तपाईँको एक्साइटमेन्ट कतिको छ? अथवा भनौँ न अर्को जात्रै जात्रा, सिधै कुरा भन्दाखेरि जात्रै जात्रा आउँदैछ होइन, त्यो हिसाबले गर्दाखेरि अघिल्लो सिक्वेल पनि त्यसको हिट भएको कारणले, तपाईँ कहीँ पनि बाहिर भाव नराख्ने भएको कारणले, एज अ मैले जति चिनेको छु पलजीलाई होइन, त्यो हिसाबले गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो लागिरहेछ आफ्नो मुभी सँगसँगै आउँदाखेरि, के भन्नुहुन्छ तपाईँले यसमा?
यसमा अब त्यो दुइटै राम्रो फिल्म थियो पहिला पनि होइन, अनि त्यसपछि जात्रा पनि राम्रो चलेको फिल्म, अनि वीर विक्रम 1 पनि एकदमै राम्रो चलेको।
वीर विक्रम पनि इभन होइन एकदम राम्रो भएको।
सबै अब दाइ मिलन दाइले भने जस्तै राम्रो फिल्म चाहिँ नजुत्दा भए राम्रो हुन्थ्यो भन्ने मात्रै हो। किनभने अब हुन्छ, अस्ति मैले सुनेको थिएँ अप्सन पाउँछ मेनुमा एउटा थपिँदा के हुन्छ र भन्नुभएको थियो। ठिक छ, अप्सन पाउँछ, तर जुन हिसाबमा प्लानिङ हुन्छ नि त एउटा, जुन प्लानिङमा गइरहेको थियो त्यो प्लानिङ चाहिँ मात्रै अलिकति जोर भएको मात्रै हो होइन। किन उहाँको आफ्नै प्लानिङ थियो, यो डेट फिक्स गर्नुभएको थियो, हाम्रो त्यही उहाँको प्लानिङ देखेर नै हामीले फिक्स गरेको थियो अर्को डेट होइन। सो त्यो गर्दा चाहिँ अलिकति दर्शकहरूलाई चाहिँ यस्तो हुन्छ नि त, मान्छेहरूले आज यो हेर्छु भोलि हेर्छु भने त्यतिसम्म पनि फ्री हुनु नि त मान्छेहरू, दर्शकहरू होइन। हप्तामा एउटा हेर्छु या 2 हप्तामा एउटा हेर्छु भन्ने कति मिडियम क्लासको के अरे दर्शक पनि हुनुहुन्छ। सायद एक महिनालाई म दुईवटा फिल्म चाहिँ हेर्छु या एउटा हेर्छु भन्नु एउटा प्लान हुन्छ नि त उहाँहरूको। त्यही भएर सायद 2 हप्तामा चाहिँ एउटा फिल्म चाहिँ लाग्नुपर्छ या हप्तामा एउटा फिल्म लाग्नुपर्छ भन्ने चाहिँ हो मलाई चाहिँ। अलिकति बिजनेसमा तलमाथि हुन्छ, त्यही नै हो। अरू चाहिँ अब फिल्म राम्रो छ भने सबै फिल्मलाई साथ दिनुहुन्छ, सायद दुईवटा फिल्म राम्रो छ भने दुईवटा फिल्म राम्रो हुन्छ, त्यही नै हो।
Okay, all the best. मैले यहाँ सन्तोष खनाल पनि देखेको छु, वीर विक्रमको हाम्रो अर्को कलाकार फिल्मी किरो दाई होइन, टक्क लाएर अब सिनेमाको यहाँ रेकर्डिङ सकाएर, रेकर्डिङ सके दाई
रेकर्डिङ सकियो एकदमै। हिजो गरिएको थियो, हिजो चाहिँ एउटा सिन चाहिँ गर्दाखेरि त्यो घाँटी
मलाई भन्नुभएको थियो नि तपाईँले घाँटी बस्छ कि बस्दैन भनेर, हिजो उहाँको एक सिनमै घाँटी बसेर जानुभएको थियो कि
उहाँलाई थाहा छ।
यस्तो घाँटी बसेर गएको थिएँ, आज घाँटी उठ्यो।
के गर्नु पऱ्यो त्यस्तो?
अनि अब एउटा फेरि यस्तो भएको थियो कि के भएको थियो भन्दा त्यो जुन हिजो सिनवाला गरेको थियौँ, अनि त्यसको लागि चाहिँ बिचमा अझै केही फिलरहरू चाहिन्छ कि भन्ने हिसाबले त्यसपछि लास्टो अझै कडा तरिकाले गरिदिएको, अब बसे बसोस् भनेर बसे, केही फरक परेन
फेरि बसेछ।
बस
होइन।
बेलुका भइसक्यो सुत्छ एकछिनमा।
उहाँको एकछिन जस्तै मैले भने नि, फिल्म मेकिङ भनेको एकदमै गाह्रो चिज हो क्या, सबैभन्दा गाह्रो। यो ठुल्ठुला डाइरेक्टरहरूले भन्छ नि फिल्म मेकिङ भनेको संसारमा सबैभन्दा गाह्रो चिज होला क्या। तर चाहिँ नि हामी चाहिँ अब कस्तो भनेदेखिलाई फिल्म मेकरहरू अथवा कलाकारहरू हामी चाहिँ पागलै हो होइन। अब जस्तै हिजो चाहिँ नि बिचरा उहाँ त्यत्रो दिनभरि अफिसमा काम गरेर उहाँ एक्ट पनि गर्नुहुन्छ, अफिसमा काम गर्नुहुन्छ, प्रोग्राम पनि चलाउनुहुन्छ, अहिले राति एउटा डायलगमै उहाँको ठ्याक्कै स्वर बस्दै गयो क्या।
अनि त्यो हामीले तातो पानी उहाँलाई खुवायौँ, जिरा पानी के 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 खुवायौँ ठिक हुन्छ भनेर बेसार पानीले कुला गर्नुभयो।
मन्त्र सन्त्र हाल्नुभयो,
कुला गर्नुभयो। उहाँलाई 4 घन्टासम्म होल्ड गरेर उहाँ राति 12 बजीसम्म हामीसँगै हुनुहुन्थ्यो, सँगै थियौँ हामी सबै, पल पनि हामीसँगै थियौँ।
सँगै थियो हामी।
र पनि घाँटी आउला भन्यो छैन, आउला भन्यो छैन, आउँदै आएन।
सुतेछ कि सुतेछ।
अनि त्यस पछाडि फेरि अनि ल अब जानुहोस्, अब उहाँ फर्केर जानुभयो।
सुत्ने गएछ एकैचोटि।
अनि अब बेलुका गएर अब तातो पानीले मुख खुला गरेर सुत्नुभयो होला। अनि आज दिउँसो अघि ठिकै थियो, अहिले फेरि हामीले गर्दा गर्दै अलिकति कति अप्स एन्ड डाउन हुन्छ, कुनै डायलग अलिकति सफ्ट हुन्छ, कुनै अलिकति चर्को बोल्नुपर्ने हुन्छ, अलिकति हाई बोल्नु बित्तिकै घाँटी गइहाल्ने क्या।
त्यो मनाङ मुस्ताङमा खिचिएको छ नि सिनेमाको, हामीले पिरतीको मिठो तिर्सना पनि हामीले हेऱ्यौँ होइन। त्यो हिसाबले गर्दा त्यहाँ चिसोको इन्भाइरोमेन्टले कतिको गाह्रो हुन्थ्यो पलजी?
चिसोको कुरा
नसोध्दा
चिसोको त यस्तो अब गर्मी सिजनमा गएको भए ओके अलिकति कम हुन्थ्यो होला सायद। मङ्सिर पुस माघमा थियो हामी है, मङ्सिरमा हिँड्यौँ हामी। अनि सेकेन्ड सेड्युल चाहिँ हाम्रो फेरि माघको मिडमा थियो हाम्रो होइन। अनि जाडोको त कुरै नछोड्नुहोस्, यति गाह्रो भएको थियो।
एउटा कुरा भन्छु म, सरी, पल अर्को चाहिँ मान्छे फलाम रहेछ भनेर मैले कहाँबाट थाहा पाएको भने फलाम क्या जाडो, त्यस्तो जाडो छ।
चाम्रो पलाम,
मलाई चाहिँ कति म एज अ डाइरेक्टर भएकोले गर्दाखेरि मलाई चाहिँ म त्यस्तो देख्न सक्दिनँ, यति माया लाग्ने अनि मेरै कपडा ज्याकेट लगाएर ओढाइदिन्छु भन्ने ब्ल्याङ्केट उ गर्ने नमान्ने क्या, मान्दै नमान्ने। अनि पल तिमी ढल्छौ यार भन्ने होइन, बरु सकौँ, बरु काम चाहिँ सकौँ भन्ने, त्यस्तो जाडोमा एउटा लुगा पनि काम गर्ने क्या। जस्तै अजरबैजान हामी गइयो फेरि सुटिङ पछि गानाको लागि उता इस्ट युरोप, त्यहाँ पनि एउटा मात्रै लुगा थियो, एकदमै पातलो। डिजाइनरलाई चाहिँ अलिकति बाक्लो खालको बनाऊँ है भनेर भनेको, डिजाइनरले उसको फेरि नयाँ डिजाइन गर्दाखेरि चाहिँ अलिकति पातलो खालको परेछ, भित्र केही छैन है। यस्तो चिल्ली वेदर छ कि यो कानै चुट्टेला जस्तो भइसक्यो। हामी त्यत्रो ज्याकेट ग्लोभ्स लगाएको छ, बिचरा ऊ दिनैभरि एउटामा। मैले यो उसलाई पललाई मैले लास्ट ऊ सकिसकिसके पछाडि मलाई यति धेरै माया लागेर मैले उसलाई निधारमा पप्पी नै गरेँ, यार तिमीले यति धेरै दुःख गरेर, यति दुःख गर्यौ कि यति सह्यौ कि होइन। अब त्यो कस्तो भन्दाखेरि त्यो मान्छे साँच्चै अरू मान्छे भएदेखि चाहिँ ढल्ने नै हो। मैले यस्तोमा देखेको चाहिँ प्रियङ्का कार्की एउटा एकदमै कर खप्न सक्ने अनि एउटा पल्सा होइन। मैले एक मेरो काम गरेको एक्सपिरियन्समा
त्यही भएर भनिन्छ नि यो एक्टिङ भनेको चाहिँ, कलाकारिता भनेको चाहिँ हार्ड वर्किङ मात्रै होइन, यो लेबरको काम हो भन्छ नि, लेबरिङ हो भन्छ नि।
होइन एकदमै एकदमै एकदम पागलै हुनुहुन्छ, हामी म्याडै हो क्या।
अनि एउटा सम्बन्ध चाहिँ फेरि रमाइलो पक्ष के लाग्यो भन्दाखेरि यो हरेक चिज भनेको चाहिँ तुलना गर्ने रहेछ कि हामी सधैँ जाडोमा बस्ने भएको भए त्यो जाडो एकदम भयङ्कर लाग्थेन। अब जस्तै तराईको मान्छे चाहिँ काठमाडौँ पहाड ठाउँमा आयो भने एउटा जाडो लाग्छ होइन। म 15 दिन जति बसेँ, उताबाट यता आएपछि मान्छेहरूले कस्तो जाडो भन्दाखेरि मलाई हाँसो लाग्थ्यो कि ठ्याक्क अलिकति जाडो भएपछि ठ्याक्क सम्झ्यो मुस्ताङ, त्यसपछि त जाडै छैन कि।
हो उहाँ हो
त्यही भएर चाहिँ यो साल चाहिँ मलाई खासमा काठमाडौँमा त्यस्तो जाडो फिल भएन। अब जस्तै त्योभन्दा पनि अझै जाडो ठाउँमा बस्ने मान्छेहरूलाई चाहिँ त्यो सामान्य हुन्छ होला नि
त्यही भएर बेला बेलामा सलमान खान स्टाइलले पुरा लुगासुगा खोलेर आएको देखेको छु मैले तपाईँलाई।
होइन?
फिल्मी किरोमा
फिल्मी हिरो
फिल्मी किरो
होइन, एउटा हामीले उहाँ पनि गऱ्यौँ होइन, एकदमै रमाइलो भएको थियो, कुराकानी होइन।
हो
फिल्मी चटनी मिठो थियो नि।
फिल्मी चटनी होइन, एकदम। अब एज अ चाहिँ भनौँ न, अब हामी पनि भनौँ न गेस्ट होस्ट अथवा चाहिँ इन्टरभ्यू दिने लिनेको हिसाबले त अब धेरैचोटि भएको छ होइन पलजीसँग पनि, तर चाहिँ एक्टमा चाहिँ अब उहाँ सँगसँगै गर्न पाउँदाखेरि मलाई नै एकदम खुसी लाग्यो एकदम होइन, रमाइलो। साह्रै पोलाइट चाहिँ अघि नै मैले सुनिरहेको थिएँ उता बसेर होइन, साह्रै पोलाइट, साँच्चै नै अगाडि प्रशंसा गर्नुहुन्न भन्छन्, तर राम्रो मान्छेलाई चाहिँ अगाडि गर्नुपर्छ। किन भन्दा राम्रो मान्छेलाई अगाडि प्रशंसा गऱ्यो भने त्यो मात्तिन्न कि, नराम्रो मान्छेलाई अगाडि प्रशंसा गऱ्यो भने मात्तिन्छ, राम्रो मान्छेलाई अगाडि नै गर्नुपर्छ त्यो मात्तिन्न होइन।
होइन हो, साँच्चै साँच्चै भने भर्खर म उसलाई देखाउनु लागेको थिएँ, मेरो बहिनीले भर्खर म्यासेज पठाएको थियो, लन्डनमा छ, त्यो भिडियो हेरेछ एउटा इन्टरभ्यू। अनि त्यो उसको सफ्टनेस क्या, बोल्ने पोलाइट अनि एकदम सफ्ट तरिकाले बोल्छ, फेरि इगो कसैसँग छैन। अब पलले मलाई पटक पटक भनेको छ, हामी के अरे अब प्रदीप खड्का, अनमोल केसी, म, हामी तिनैजना बसेर सिनेमा खेल्दाखेरि कस्तो हुन्छ होला भनेर परिकल्पना गर्छ क्या उसले। भन त जस्तै इगो प्रब्लम, इगो लिने हो भनेदेखिलाई त त्योभन्दा म गरेर देखाउँछु भन्ने हुन्छ नि, त्यो घमण्डै छैन क्या, बरु सिक्ने नजाने। अनि त्यो किसिमको उहाँले भने जस्तो एकदमै त्यो किसिमको नेचरको क्या।
पलजीले साँच्चै के अरे उहाँहरूसँग सिनेमा खेल्यो भने म भिलेन भएर पनि खेल्छु भनेर भन्नुभएको थियो, स्टेटमेन्ट दिनुभएको थियो है।
अँ सत्य नै हो।
के हो त्यो कुरा, सत्य हो कि के हो?
भन्नाले चाहिँ जस्तो हुन्छ नि कम्पिटिसन कुरा हुन्छ नि त, ठिक छ नि त। ल अब स्क्रिप्टमा त्यहाँ तिनजनाको नाम छैन अरे होइन, दुईवटाको मात्र आयो स्क्रिप्टमा, स्टोरीमा, ठिक छ।
म अर्को रोल के छ त्यहाँ, भिलेन छ कि के छ त्यो पनि गर्न तयार छु।
तर त्यसको फेरि पछाडि चाहिँ उसले एउटा पनि भनेको छ कि यदि नेपाली सिनेमाको विकास हुन्छ, त्यो गरेर राम्रो हुन्छ, बजार राम्रो हुन्छ भने why not, किन नगर्ने, माहौल बन्छ भने किन
सिनेमा हेर्ने माहौल बन्छ भने,
माहौल बन्छ, मेन कुरा माहौल बन्छ
नगर्ने, किन नगर्ने भन्ने भनेको क्या पलको चाहिँ।
किनभने अलि फेरि त्यो टाइममा हामी गइसक्यो कि फिल्म, नेपाली फिल्म। अस्ति मलाई हिजो मात्र मलाई युएसदेखि मेरो एउटा एकजना साथी हुनुहुन्छ, उहाँले मेसेज गर्नुभएको थियो कि समथिङ युट्युबमा अब नाम नलिउ, त्यो फिल्मको भर्खरै रिलिज भएको थियो अब एक महिना अगाडि। अनि त्यो फिल्म हेर्नुभएको छ नेपाली फिल्म, यस्तो बन्छ आजकल, यस्तो भाँडाकुटी खेले जस्तो बन्छ यार, त्यही भएर हामी हेर्दा नेपाली फिल्म भन्छ क्या। अब मलाई फेरि अब नेपाली फिल्मलाई गाली गर्ने बित्तिकै, नेपाली आर्टिस्टलाई गाली गर्ने बित्तिकै एकदमै चित्त दुख्छ मेरो चाहिँ,
मन दुख्छ। हो हो,
किनभने त्यससँग एसोसिएट भएको कारणले गर्दाखेरि कहिले त्यो चित्र
अनि एकदमै मन दुख्छ। अनि त्यसपछि मैले सब भन्थेँ उहाँलाई, जस्तो उहाँलाई पनि थाहा थिएन नि त, ब्यानर हेर्नुहोस् कसले बनायो त्यहाँ हेर्नुहोस्, डिरेक्टर हेर्नुहोस्, एक्टर हेर्नुहोस् होइन। फिल्म त बन्छ नि, फिल्म त अब हाम्रो पो नेपालमा A grade, B grade, C grade भनेको छैन नि त नेपालमा। त्यो ग्रेड छुट्यायो भने चाहिँ इजी हुन्थ्यो हामीलाई होइन। तर त्यो पनि अब मेकर वाइज र एक्टर वाइज पनि अब ग्रेड चाहिँ थाहा हुन्छ कि अलिअलि होइन। अनि त्यो चाहिँ हेरिदिनुहोस् पहिला, अनि सबैलाई नेपाली फिल्म चाहिँ खत्तम छ नभनिदिनुहोस् भनेर भन्थेँ कि साथीलाई। अनि अँ है पल सरी, त्यो तपाईँहरूको फिल्म चाहिँ राम्रै भएको छ अहिलेसम्म, ठिक छ, अब हामी पनि त्यो प्युरिफाई गरेर हामी हेर्छौँ भन्नुभयो कि। त्यो टाइपको भइरहेको छ अहिले चाहिँ।
ठ्याक्कै यो कुरामा मैले यसै प्रसङ्गमा एउटा के जोडेँ भन्दाखेरि, जस्तै हामीले चाहिँ इतिहास पनि हेर्नुपर्छ होइन। इतिहास हाम्रो नेपाली चलचित्रको विकासक्रम कहिलेबाट सुरु भएको थियो, कसरी भएको थियो, कुन अवस्थामा छ, आर्थिक अवस्था के छ, यी कुराहरूलाई पनि मूल्याङ्कन गर्नुपर्छ। जस्तै एउटा कुरा म सबै भन्छु, हरेक व्यक्तिको आमा हुन्छ हो, हरेक व्यक्तिको आमा। जस्तै मेरो आमाले चाहिँ सामान्य गरिब छु होला म, सामान्य लुगा लगाउनुहुन्छ आमाले, मेरो आमा मेकअप गर्नुहुन्न, सामान्य नै हुनुहुन्छ होइन। अब कस्तो मेरो आमाभन्दा अर्को आमा राम्री भनेर चाहिँ आफ्नो आमालाई आमा भन्न छोडेर त्यो मान्छे अर्कोलाई गएर आमा भन्दैन भने जस्तै हामी भनेको नेपाली हो भनेपछि खास नेपाली चलचित्रलाई माया किन गर्नुपर्छ भन्दाखेरि हो त्यो आमा सम्झेर पनि माया गर्नुपर्छ। माया गरेर मान्छेलाई हौसला मिल्छ भन्ने लाग्छ कि मलाई चाहिँ।
सही कुरा, सही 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 सही,
आफ्नो भनेको आफ्नै रहन्छ होइन।
हो होइन, हो नि त।
एकदम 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 एकदम।
अघि मैले कुरा सन्तोष दाले जोडिरहेको राम्रो मान्छेलाई अगाडि नै राम्रो भन्नुपर्छ भनेर भनिरहँदा होइन, तर पनि पछिल्लो समय तपाईँ कन्ट्रोभर्सी पनि अलिकति आइरहनु भएको छ होइन। मैले अघि कुरा पनि जोडिहालेँ, कहिलेकाहीँ चित्त दुख्छ पल चाहिँ तपाईँलाई मैले राम्रै गरेँ जस्तो लाग्छ, राम्रै सोचेँ जस्तो लाग्छ, तर पनि मिडियामा कन्ट्रोभर्सीको कुरा आइरहेछ होइन, मेरो कुराहरू आइरहेछ, बाइटिङ भइरहेको छ भन्दाखेरि त्यो चित्त दुख्ने पार्टहरू रहँदो रहेछ।
मलाई चाहिँ एकदमै दुख्दैन, किनभने मैले मान्छे चिनेको छ क्या, मेरो साइडदेखि चाहिँ मैले चिन्न ट्राई गरेको छु मान्छेहरूलाई, र कसले लेखाएको छ, के हो, उहाँले कसरी लिनुभयो त्यो कुरालाई, उहाँको सोच कतिसम्म छ होइन, सायद उहाँले कुन हिसाबमा लेखिदिनु भयो त्यो मलाई थाहा छ होइन। सो मैले के सोच्छु भने जतिसुकै नेगेटिभली उहाँले लेखिदिए पनि सायद उहाँले पोजिटिभली चाहिँ उहाँले हेर्नु भएन, नेगेटिभली नै उहाँले हेर्नुभयो, ठिकै छ, कुनै दिन चाहिँ अब राम्रो हिसाबमा उहाँले हेर्नुहुन्छ यो मेरो चिजलाई चाहिँ भन्ने लाग्छ कि मलाई। त्यो चाहिँ बी पोजिटिभ भन्ने चाहिँ मेरो त्यहाँ थिङ्किङ छ कि मेरो चाहिँ।
अपुनका समय आएगा भनेर।
त्यो पनि। अनि कहिलेकाहीँ हामीले सोच्नुपर्छ के भन्दाखेरि, जस्तै करेला खाँदाखेरि तितो भयो भनेर हामीले करेला गाली गरिन्न होइन, तर काँक्रो खाँदा तितो भयो भने काँक्रोलाई गाली गरिन्छ, कस्तो काँक्रो भनिन्छ। लामखुट्टेले आएर हामीलाई टोक्यो भने चाहिँ लामखुट्टेले टोक्यो भने हामीले चित्त दुखाइन्न, तर नटोक्ने चिज जस्तै सामान्य झिँगा आएर टोक्यो भने चाहिँ चित्त दुखाइन्छ भने जस्तै त्यो मान्छेको क्वालिटी अनुसार हुन्छ कि जसको क्वालिटी छैन त्यसले चाहिँ त्यो भन्छ भने उसको त्यति नै हैसियत हो भन्ने कुरा पनि त बुझ्नु पऱ्यो नि त।
हो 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 हो, सही सही।
ओके, अब हामी वीर विक्रम 2लाई जोडिहालौँ। वीर विक्रम 2 अब जेठ 3 गते आउँदैछ होइन, डबिङको काम भइरहेको छ। कति पर्सेन्ट सक्यो दाइ?
डबिङ हामी अहिले 80% सिद्धिसकेको छ। अब 20।
को कसको बाँकी छ?
अब सन्तोषजीको लगभग सकिनै लाग्यो, फेरि अहिले घाँटी बसिगयो होइन।
आज सक्यो?
आजको लागि लगभग प्याकअपै हेरौँ, अब अहिले फेरि उपचार गरौँ एकछिन होइन के हुन्छ। अनि त्यस पछाडि अब पलको पनि त्यो चिच्याउने छ सिनहरू।
कति दिन भयो लगातार आजसम्म लगाएर?
पलले त अहिले गरेको आज 9 दिन भयो लगातार, किनकि अलिकति यो फिल्ममा फेरि एकदमै पलको एकदमै धेरै उतार चढाव छ क्या। एकैछिनमा रोमान्टिक बनिनु पर्ने, एकैछिनमा फेरि रुन पर्ने, एकैछिनमा थर्काउनु पर्ने, यस्तो भएकोले गर्दाखेरि अलिकति टाइम लिएरै गरेको। किनभने अब हामीले कन्टिन्यू गरेको भएदेखि त चाँडै सकिन्थ्यो। अनि पललाई फेरि अलिकति उसलाई गाह्रो पनि हुन्छ, घाँटी पनि घाँटी गइहाल्ने चिच्याउँदाखेरि त्यो भनेर, अनि फेरि त्यो घाँटी जानु बित्तिकै हामीले स्टप गरिहाल्छ क्या, त्यो भएर उपचार भइहाल्छ।
औषधि उपचारतिर
त्यसरी आवाज त एकदमै कलाकारको लागि त एकदमै
आवाज त अब एकदमै इम्पोर्टेन्ट हो कलाकारको लागि।
पल्ली जस्तो कि पिरतीको मिठो तिर्सना, त्यसमा राजेश हमाल नाच्नु भएको थियो पहिला होइन, तपाईँले नाच्नु भएको छ पछिल्लो 20-22 वर्षपछि होला सायद यो गीतको रिमेक बनेको होइन।
होला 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 होला,
हो हो हो,
कस्तो फिलिङ्स हुँदो रहेछ त्यो लाग्दा त्यो नाच्दाखेरि? सायद मलाई सुनेअनुसार चाहिँ पलजीको पनि एउटा आइडल हुनुहुन्छ राजेश दाई भन्ने सुन्ने लागेको थिएँ मैले।
एकदमै फङ्सनमा मात्रै भेटाएको छ।
एकदम बच्चादेखि सधैँ राजेश हमाल भनेपछि हुर्कै हुने मान्छे होइन, अनि उहाँहरूको फिल्म हेरेर नै हुर्क्यो हामी चाहिँ। र अहिले आएर उहाँकै गीतमा यति लोकप्रिय सङमा चाहिँ रिमेक भएर त्यही गीतमा गर्नु पाउँदा चाहिँ एकदमै आफूलाई खुसी लाग्यो क्या, आफूलाई एकदमै।
केही फिडब्याक दिनुभएको छ दाइले?
हजुर छैन छैन, भेटै भएको छैन।
नि भेटेर फिडब्याक दिनुभएको छैन? भेट भएपछि अरे नाच्नु भएछ तपाईँले।
म कोही भेट भयो भने चाहिँ म सोध्छु दालाई। हजुर
ओके दाइ, के भन्नु चाहनुहुन्छ लास्टमा? अब पल्जीबाटै सुरु गरौँ त। ए पल्जीको मैले एउटा कुरा भनिहालेँ, पल्जीलाई के भन्दो रहेछ नि, पल्सर भन्दाखेरि चाहिँ पल्सर सुनिँदो रहेछ होइन?
हो नि हो नि हो नि,
धन्न मास्टरतिर लाग्नु भएन चाहिँ, नत्र भने पल्जी त पल्सर हुने रहेछ मास्टर भएको भने ट्रोल सुनिरहेको थिएँ मैले लेखेर,
अँ नि, त्यही भएर म नभएको, मास्टर साहब चाहिँ नभएको त्यही भएर, किनभने पल्सर पल्सर भन्नुहुन्थ्यो होइन।
पल्सर पल्सर हुने रहेछ। ओके, फाइनली के भन्नु चाहनुहुन्छ?
हजुर एकदम माया गरिदिनु भएको छ होइन। मैले हिजो पनि भनेको थिएँ, राम्रो नेपाली फिल्मलाई चाहिँ माया गरिदिनुहोस् प्लिज होइन। हामी यति दुःख गर्छौँ, यति मेहनत गर्छौँ, सबै तपाईँहरूको लागि हो, दर्शकको लागि हो। नेपाली फिल्म इन्डस्ट्री राम्रो होस् भन्नलाई र दर्शकले चाहिँ सोचेको जस्तो पैसा चाहिँ हुन्छ नि, पैसाले खर्च गरे अनुसार चाहिँ राम्रो चिज पाउन् भनेर हामीले चाहिँ दुःख गर्छौँ। सो राम्रो फिल्म, राम्रो बनेको फिल्मलाई चाहिँ माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। त्यही नै हो। वीर विक्रम 2 आउँदैछ जेठ 3 गते। Thank you.
Okay दाइ, के भन्नु?
सम्पूर्ण नेपाली दर्शकहरूलाई अघि सन्तोषजीको कुराले कस्तो मन छोयो क्या। वास्तवमा हामी नेपालीले अलिकति नेपाली चलचित्रलाई हेर्ने बानी मात्रै बसालिदिनु भयो भने, जस्तै गुन्द्रुक सिन्की पनि सुरुमा खाँदाखेरि त्यति मिठो हुँदैन, तर खाँदै गएपछि त्यो मिठो हुँदै हुँदै जान्छ। अनि त्यस्तै नेपाली सिनेमा पनि सायद त्यही होला, हिन्दी फिल्म र अङ्ग्रेजी फिल्म हेर्ने बानी बसिसके पछाडि नेपाली फिल्म पनि हेर्ने बानी भयो भनेदेखिलाई चाहिँ पक्कै पनि मन पर्दै जान्छ क्या। त्यसले गर्दाखेरि त्यो चाहिँ म रिक्वेस्ट गर्छु, नेपाली चलचित्रलाई चाहिँ अलिकति प्रायोरिटी दिनै पर्ने अवस्था छ अहिलेको माहौल। हेरिदिनु होला जेठ 3 गते वीरविक्रम 2, वीरविक्रम 1 यदि हेर्नु भएको छैन भने युट्युबमा गएर हेर्नु होला, पक्कै तपाईँलाई मनपर्नेछ। र मेरा अरू धेरै चलचित्रहरू युट्युबमा छन्, जस्तै लिलीबिली होइन, एकदम मुभी पनि सुपरहिट मुभी हो।
लास्ट टाइम दाइको बोबी पनि सुपरहिट मुभी भएको
अब ब्लाइन्ड रक्स तपाईँहरूले छुटाउनै नहुने, जसबाट मैले धेरै अवार्डहरू पनि जितेँ, त्यो चलचित्र अब आउने महिना रिलिज हुँदैछ युट्युबमा, त्यो पनि हेर्नुहोला र मेरो कामको मूल्याङ्कन गरिदिनु होला। र वीरविक्रम 2 अझ अहिलेको परिप्रेक्ष्यमा चाहिँ एकदमै मनपर्ने खालको चलचित्र बनेको छ। जेठ 3 गते हेर्न नभुल्नुहोला।
नभुल्नु होला। सन्तोष दाइ के भन्नु?
त्यही हो, नेपाली चलचित्र हेर्ने बानी बसाल्नुपर्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जाडो भयो भनेर चाहिँ घाम लागेको ठाउँमा घाममा जाने बित्तिकै एक मिनटमा चाहिँ हामी तातिन्नौँ कि, अलिकति केही समय रहनुपर्छ नि त, अनि बल्ल चाहिँ तात्दै जान्छ भने जस्तै झ्याप्पै हेर्ने बित्तिकै मन नपर्न सक्छ, त्यसलाई हेर्दै गइसकेपछि कमी कमजोरी औँलाउनु पनि पर्छ। र अर्को जस्तै वीर विक्रम 2 मा मिलन सरसँग काम गर्न पाएँ, साह्रै नै खुसी लाग्यो। मलाई इच्छा थियो उहाँसँग काम गर्ने, त्यो इच्छा अवसर जुर्यो, अवसर प्रदान गर्नुभयो। यसै अवसर चाहिँ पाउँदै जानेछु भन्ने पनि विश्वास छ। र मुख्य कुरो चाहिँ जस्तो म पनि पहिलेदेखि नै ड्रामा गर्दै आएको, ड्रामाको विद्यार्थी पनि, त्यो हिसाबले चाहिँ जस्तै मलाई मनमा लागेको चाहिँ जस्तै एक्टिङ मैले कति ठाउँमा सिकाउँदाखेरि पनि त्यो एक्टरलाई चाहिँ डाइरेक्टरले जब बाँध्छ, बाँधेपछि राम्रो हुन्न होइन, अब के हुन्छ होला त, अब डाइरेक्सनमा कस्तो गर्नुहुन्छ होला, तपाईँ यसरी नै बोल्नुहोस्, तपाईँ यसरी रिसाउनुहोस् भनेर सिकाउनुहुन्छ कि के गर्नुहुन्छ थाहा थिएन। त्यहाँ गइसकेपछि उहाँले त खास भन्ने भने अब जस्तै अब स्क्रिप्टमा यो छ भनेपछि यो फिल्ड कस्तो फिल्ड आफैले ममा के छ उहाँले चाहिँ तान्नु हुँदो रहेछ कि निकाल्नु हुँदो रहेछ कि खासमा।
हो हो
त्यो चाहिँ डाइरेक्टरको चाहिँ खुबी भनेको त्यो हिसाबले एउटा मैले चाहिँ राम्रो पक्ष थियो। र कथा पनि चाहिँ सरसर्ती पढ्दाखेरि कथा राम्रो भएर मात्रै हुँदैन, त्यसमा चाहिँ प्रेजेन्टेसन प्रस्तुति महत्त्वपूर्ण हो नि त। अहिले जस्तै अब यही ठाउँमा चाहिँ सामान्य मान्छेले यही क्वेसन सोधेको भए यो कार्यक्रम नराम्रो हुन सक्थ्यो नि त होइन, तपाईँको प्रस्तुतिले राम्रो बनाएको छ नि त, क्वेसन त्यही भए पनि होइन त।
मेरो नाक अलि लामो भइरहेछ, नाक अलि लामो भइरहेछ।
अब यता क्यामेरा चाहिँ अब दियोस भाइले खिचिरहेछ नि त होइन, अब त्यो क्यामेरा मैले खिच्ने होइन, अब कार्यक्रम चलाउने अर्को भएको भए के हुन्थ्यो भने चाहिँ प्रस्तुतिकरण भनेको यो हो कि एज होल यसलाई मेकिङ भन्छ नि त।
हो हो हो
अनि मेकिङ चाहिँ राम्रो कथा र चाहिँ अभिनयमा चाहिँ जस्तै पल्जी भएकोमा भएको अझै गुदी कहाँबाट के निकाल्नुपर्छ भनेर चाहिँ उहाँले पुरै निकाल्नु भएको छ सबै देखेर होइन।
हो
अब नाजिर अब चाहिँ वर्षा होइन सबै चाहिँ बुद्धि तामाङदेखि लिएर चाहिँ हरेक देशभक्त खनालदेखि लिएर चाहिँ सबै चाहिँ एक्टरहरूमा चाहिँ यसमा चाहिँ कम्प्रोमाइज भएको छैन भन्ने चाहिँ मलाई लाग्छ।
बुद्धि हो
त्यो
त्यो तपाईँको फिल्ममा किरो स्टाइलमा दिनु न,
घाँटी बसेको हुनाले चाहिँ।
बाजेको स्टाइलमा।
अब घाँटी बस्यो के अरे, घाँटी बस्यो भने चाहिँ अब वीर विक्रम 2 चाहिँ माथि नै उठ्ने चाहिँ अब चाहिँ मैले देखेको छु, किन भन्दा राम्रो छ होइन त। अब राम्रो चिज त अगाडि बढ्न पर्यो होइन त।
पर्यो पर्यो पर्यो।
अब त्यही कुरो हो चाहिँ अब वीर विक्रम 2 चल्ने दिन 2076 ज्येष्ठ 3।
त्यस्तो थियो।
वा, ओके, ल अल the best यो टिमलाई सबैजनालाई।
Thank you so much.
तपाईँले समय दिनुभयो, thank you so much दाई, पलजी, त्यसपछि सन्तोष दाई, thank you so much.
Thank you. नमस्कार। Thank you. नमस्ते नमस्ते।